गरेको इन्कमले नै ल एक दिन न एक दिन यो कम्पनी अगाडि जान्छ, एक दिन न एक दिन यो कम्पनीले चाहिँ फल झार्छ भन्ने चाहिँ एउटा चाहिँ यो ड्रिम अगाडि राखेर नै मैले अगाडि गएको।
तपाईँले लामो समयसम्म पनि सफलता हात पार्न सक्नु भएन जुन आफूले सोच्नु भएको थियो त्यो उद्यमशीलतामा होइन।
हजुर,
त्यतिखेर चाहिँ के कारणले गर्दा अथवा आफ्नो त्यो उद्यमशील त्यो जीवनमा के को कमी रहेछ र त्यो चाहिँ सफल हुन नसकेको रहेछ जस्तो लाग्छ अहिले?
कुनै पनि नयाँ काम गर्दाखेरि होइन, कुनै पनि नयाँ काम गर्दाखेरि के हुनुपर्छ, सब कुरा मिल्नुपर्छ। सबैभन्दा मेन कुरा त के मिल्नु पर्यो, टाइमिङ मिल्नु पर्यो होइन। हामीले नेपाल जस्तो देशमा जुन दिनमा नेपालमा चाहिँ 16 kbps को इन्टरनेट स्पिड थियो त्यति बेला हामीले thamel.com सुरु गऱ्यौँ। हामीले सुरु गर्ने बित्तिकै तपाईँको चाहिँ हामी चाहिँ एकदम प्रख्यात भयो, ओहो नेपालमा पनि यस्तो कम्पनी आयो है भनेर। तर प्रख्यात भनेको चाहिँ भन्ने चाहिँ त्यसलाई चाहिँ फाइनेन्सियल टर्ममा चाहिँ तपाईँको चाहिँ कन्भर्ट हुँदैन, त्यो फाइनेन्सियली सक्सेसफुल हुँदैन। अब त्यति बेला चाहिँ के थियो भन्दाखेरि मार्केट पनि मान्छेले चाहिँ बुझेको पनि थिएन होइन। अब एक त तपाईँको चाहिँ इन्टरनेट भने के हो पनि बुझेको थिएन, इन्टरनेटमा कसरी सपिङ गर्नुपर्छ त्यो पनि एकदमै कम मान्छेले चाहिँ बुझिरहेको। तर के भयो भन्दाखेरि यो भनेको जुन चाहिँ मैले काम सुरुवात गर्दाखेरि मैले के सोचेको थिएँ भन्दाखेरि म कुनै पनि एउटा चाहिँ प्रडक्ट डेभलपमेन्ट गर्दै छुइनँ कि मैले के गरिरहेको छु, मैले प्लेटफर्म डेभलपमेन्ट गरिरहेको छु। भन्नाले के हो भन्दाखेरि मैले चाहिँ एउटा चाहिँ इन्टरनेटमा होइन पैसा ओरादोरा हुने एउटा हाइवे बनाउने इच्छा मेरो जुन चाहिँ पहिला थियो होइन, त्यसको लागि चाहिँ मैले काम गरिरहेको थिएँ। त्यो त अभियसली टाइम लाग्छ, मान्छे रेडी हुनु पर्यो, पैसा रेडी हुनु पर्यो, रेगुलेसन रेडी हुनु पर्यो होइन। अनि तर अहिले तपाईँको हेर्ने हो भने के भयो भन्दाखेरि अहिले जुन चाहिँ यो बिजनेस इन्भाइरोमेन्ट छ त्यो बिजनेस इन्भाइरोमेन्ट हेर्दाखेरि अब मेरो काम अब एकैचोटि फर्स्ट आएर आयो। किन भन्दाखेरि अब विदेशमा तपाईँको मान्छेहरू विदेशमा जाने नेपालीहरूको सङ्ख्या अब घट्या छैन, बढिरहेछ। अब हेर्नुहोस् अहिले अमेरिकाबाट नेपाल पैसा पठाउनु यति गाह्रो छ, यति गाह्रो छ, यति गाह्रो छ। तपाईँको चाहिँ तपाईँले चाहिँ $800-900 भन्दा बढी पैसा पठाउनु भयो भने त्यो तपाईँको यति लामो तपाईँको चाहिँ कागजहरूमा चाहिँ तपाईँको चाहिँ साइन गरेर मात्र पैसा पठाउनु पाउँछ होइन। अब हामीले त्यो सब प्रोसेसलाई एकदम अटोमेट गरेर तपाईँले कति चाहनुहुन्छ त्यो पैसा घरमै तपाईँको कम्प्युटरको थ्रुबाट ब्याङ्क टु ब्याङ्क तपाईँको लिगली पठाउने चाहिँ प्लेटफर्महरू बनाए। अब आज तपाईँको चाहिँ हाम्रो जुन चाहिँ ग्रोथ हो भने कसैले पनि पत्याउँदैन कि आज इन्टरनेटमा चाहिँ भनौँ न छुन नसकिने, खालि हेर्न मात्र सकिने कम्पनीले आज चाहिँ विदेशबाट यत्रो चाहिँ भल्युममा चाहिँ नेपालमा चाहिँ फरेन करेन्सी ल्याइरहेछ है भनेर। अब यसमा तपाईँको हाम्रो सक्सेसफुल नभएको कारण चाहिँ मेन चाहिँ इन्भाइरोमेन्ट राइट थिएन, बिजनेस मोडल राइट थिएन, टाइमिङ राइट थिएन। तर के भन्दाखेरि हामी जस्तो अन्टरप्रेनरको तपाईँको चाहिँ काम के हो भन्दाखेरि त्यो सब कुरा जोडेर एउटा पर्फेक्ट प्रडक्ट दिनु हो। अब मलाई लाग्छ कि मैले जब यो जुन चाहिँ मैले 10-11 वर्षको चाहिँ thamel.com चाहिँ हरेक हिसाबले चाहिँ मैले दिनुपर्ने चाहिँ प्लेटफर्महरू चाहिँ मैले अब दिएँ जस्तो लाग्छ। अब हाम्रो ग्रोथ र हाम्रो त अब चाहिँ के भन्दाखेरि त अब बल्ल बल्ल अब सुरुवात भएको जस्तो लाग्छ।
यहाँले महावीर पुन जस्तो मान्छेसँग पनि काम गर्ने अवसर प्राप्त गर्नुभएको थियो अघि।
मैले उहाँसँग चाहिँ के गरिरहेको छु भन्दाखेरि तपाईँको चाहिँ उहाँले जहाँ जहाँ तपाईँको इन्टरनेट नेटवर्कहरू इस्ट्याब्लिस गर्नु भएको छ त्यो गाउँ गाउँमा, त्यो गाउँ गाउँलाई चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न त्यहाँ चाहिँ त्यो पेमेन्ट गेटवेहरू कनेक्ट गरिदिरहेको छ। अब हामीले तपाईँको चाहिँ 2-3 वर्ष अगाडि घोरेपानीमा चाहिँ एउटा भर्चुअल एटिएम भन्ने चाहिँ तपाईँको सिस्टम गरेको थियौँ। भर्चुअल एटिएम चाहिँ कस्तो भन्दाखेरि मैले यसो त्यो बेला बुझ्दाखेरि त्यो बाटोमा तपाईँको चाहिँ अन्नपूर्ण रेन्ज जानलाई मान्छे एक वर्षमा के भने 50,000 टुरिस्टहरू जाँदो रहेछ। अब 50,000 टुरिस्टहरू जान्छन्, अब वेदरको केही तपाईँको ठेगान छैन होइन। अब मान्छेले कति मात्र पैसा बोकेर हिँड्ने, अब त्यो बाटोमा कसैले पनि अब चाहिँ टुरिस्टको अनुहार हेरेर त तपाईँको खुवाउँदैन, पिलाउँदैन। त्यस्तो खालको प्रब्लम देखियो भन्दाखेरि त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो टुरिस्टहरूको चाहिँ पैसा सकिँदो रहेछ। अब पैसा नसकेपछि कहाँ बस्ने, के खाने, अब वेदर अनप्रेडिक्टेबल छ। आज 10 दिनको लागि भने गयो, कहिले 20औं दिन पनि बस्नुपर्ने होइन। अब 20औं दिन बस्ने पैसा त उसले प्लान गरेको हुँदैन। अनि हामीले के गर्यौँ भन्दाखेरि जहाँ इन्टरनेट हाम्रो महावीरजीले पुऱ्याउनु भएको छ त्यहाँ भर्चुअल एटिएम भन्ने हामीले चाहिँ प्रडक्ट लन्च गर्यो। त्यहाँ चाहिँ के भन्दाखेरि कुनै पनि टुरिस्टको चाहिँ internationally accepted Visa Mastercard छ भने त्यो भिजा मास्टर कार्ड इन्टरनेटबाट गएर अथोराइज गरेर चाहिँ पैसा निकालेर टुरिस्टहरूलाई चाहिँ बाँड्ने हामीले सिस्टम बनाएर एकदमै एकदम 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 राम्रो भएको।
अब एक हिसाबले उदासीन रहिरहँदाखेरि होइन, कति धेरै चाहिँ यो तपाईँको पेसालाई सम्बोधन नगर्ने मानिसहरू हुँदा हुँदैखेरि तपाईँले डाक्टर महावीर पुनसँग सहकार्य गर्न पाउँदाखेरि त केही राहत पनि महसुस गर्नुभयो होला।
एकदम एकदम एकदम। उहाँ त मैले कस्तो भन्दाखेरि उहाँको जुन चाहिँ पपुलारिटी, उहाँको जुन चाहिँ लगनशीलता होइन, तपाईँको चाहिँ जति मैले उहाँसँग चाहिँ हिँडेर देखेँ होइन र त्यसलाई अप्रिसिएट गरेँ, त्यो तपाईँको चाहिँ त्यसलाई अझ पनि कुनै पनि नेपालीले अप्रिसिएट गर्नु उहाँले के गरिरहेछ भनेर चाहिँ हेर्नै पर्छ। त्यसबाट डेफिनेटली मलाई चाहिँ यति इन्सपिरेसन भयो क्या तपाईँको। मैले भने नि मेरो लाइफको चाहिँ अहिले चाहिँ जुन चाहिँ अगाडि चाहिँ अहिले चाहिँ हेर्ने स्ट्रेन्थ हो भने मैले मान्छे चिनेको होइन, मैले चाहिँ सिकेको कुराहरू भने यस्तै यस्तै हुन् तपाईँको। जस्तै फर इक्जाम्पल उहाँलाई देख्दाखेरि मलाई के लाग्यो भन्दा ए उहाँ पनि एउटा नेपाली हुनुहुन्छ, उहाँ अमेरिकामा पढे मान्छे, उहाँ पनि तपाईँको चाहिँ अमेरिका गएर बस्ने हो भने उहाँले जहाँ पनि तपाईँको काम पाउनुहुन्छ। तर होइन, उहाँ के गर्नु भएको छ, नेपाल फर्केर आफू बसेको ठाउँमा गाउँ गाउँमा तपाईँको चाहिँ मैले त टाइम टाइममा गाली गर्छु उहाँलाई, ए महावीरजी अब रुख चढ्न छाड्नुहोस् अब भनेर होइन, रुख चढी चढी तपाईँको चाहिँ खालि चाहिँ के भन्दा गाउँ गाउँमा उहाँले इन्टरनेटहरू पुऱ्याइरहनु भएको छ। अब उहाँको चाहिँ एउटा चाहिँ के भन्दाखेरि विकनेस के थियो भन्दाखेरि उहाँको चाहिँ उहाँ बिजनेसम्यान हुनुहुन्न। अब सबैले के थाहा पायो भन्दाखेरि ल ठिक छ IT सेक्टरमा होइन एउटा सोसियली हामीले यतिसम्म गर्न सक्छौँ भने त छँदैछ, तर त्यसलाई बिजनेसमा कन्भर्ट चाहिँ गर्नुपर्छ भन्ने अब चाहिँ मेन्टालिटी चाहिँ थिएन। अब बिस्तारै बिस्तारै त्यो मेन्टालिटी पनि आइरहेछ। अब उहाँलाई तपाईँको आजकल तपाईँको प्रेजेन्टेसन सुन्नुभयो भने उहाँले बिजनेस होइन बिजनेसको कुरा गर्नुहुन्छ, त्यो बिजनेसको कुरा गराउनु चाहिँ मै हो। अब जस्तै अब के गरिरहनु भएको छ, उहाँले ठाउँ ठाउँमा होटलहरू खोलिरहनु भएको छ, हेर्नुहोस् है, लजहरू यस्तो राम्रो राम्रो लजहरू खोल्नु भएको छ। अब त्यो लजहरूमा पनि जानलाई पनि इन्टरनेटबाट पैसा तिर्न मिल्ने त्यो सबै सिस्टम चाहिँ मैले बनाइदिइरहेको छु र उहाँको चाहिँ काम देखेर मलाई एकदमै इन्सपिरेसन हुन्छ। उहाँसँग काम पाउनु, उहाँसँग केही काम गर्न पाउनु पनि मलाई आफ्नो भाग्य जस्तो लाग्छ।
तपाईँले यो उद्यमशीलतामा लागिसकेपछि पाउनु चाहिँ के भएको छ त अहिले?
सबैभन्दा ठुलो होइन कुरा चाहिँ के हो भन्दाखेरि मेरो लाइफको पर्पस के हो भन्ने चाहिँ क्वेसनले सबैलाई तपाईँको चाहिँ कोट्याइरहेको। मलाई के लाग्छ भन्दाखेरि मेरो यो 10-15 वर्षको चाहिँ यो जुन चाहिँ एउटा अन्टरप्रेन्योरियल जर्नीमा मलाई के भयो भन्दाखेरि ए है मेरो लाइफको पर्पज चाहिँ यो पो रहेछ है, मेरो लाइफको पर्पज चाहिँ म नेपालमा बसेर नेपालको सेवा गर्ने मौका पाउनु, नेपालमा बसेर यो तपाईँको चाहिँ के भन्दाखेरि यो इन्टरनेटमा कारोबार गर्नु नै मेरो लाइफको चाहिँ एउटा चाहिँ पर्पज रहेछ है भन्ने चाहिँ एकदमै क्ल्यारिटी भएर मेरो लागि भन्ने हो भने अब तपाईँको चाहिँ पैसा, नाम, अवार्ड होइन भन्दा पनि सबै ठुलो के भन्दाखेरि मलाई एउटा क्ल्यारिटी भएर अब यही क्ल्यारिटी लिएर जति पनि मेरो बाँकी समय छ इन्टरनेट रिलेटेड काममै नेपाललाई चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि कुन चाहिँ हिसाबमा चाहिँ सहयोग गर्न सक्छ र नेपाल र नेपालीलाई त्यसैमा चाहिँ मेरो चाहिँ समय बिताउने चाहिँ आफ्नो इच्छा छ। यो क्ल्यारिटी नै मेरो लाइफको सबैभन्दा ठुलो एसेट जस्तो लाग्छ मलाई।
यो थियो उद्यमी बालकृष्ण जोशीको उद्यमशीलता बारेको एक सामग्री। अब लागौं विज्ञसँगको कुराकानीतर्फ। आज हामीले विज्ञसँगको कुराकानी अन्तर्गत अनिल पराजुलीसँग गरिएको कुराकानीका साथ आएका छौं। उहाँ अशोका फेलोका सह संस्थापक र हिमालयन हेल्थ केयरका उपाध्यक्ष पनि हुनुहुन्छ। नयाँ नेपाल निर्माणका लागि युवाहरूले सामाजिक उद्यमशीलता मार्फत कस्तो खालको भूमिका खेल्न सक्छन्?
हामीले नयाँ नेपालको निर्माण गर्ने हो भने त अब युवाहरूले नै अगाडि बढ्नुपर्ने हुन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो। उहाँहरूको नयाँ सोच, नयाँ विचार, अहिले हाम्रो जुन पिँढीले अहिले देश चलाइरहेका छ, देश हाँकिरहेका छन्, उहाँहरूलाई नयाँ सुझाव, उहाँहरूकोबाट लिडरसिप आफ्नै हातमा लिनुपर्ने हो कि यी सबै सोचहरू चाहिँ उहाँहरूले गर्नुपर्ने भयो।
अनि यो उद्यमशीलता मार्फत नै युवाहरूलाई चाहिँ परिवर्तनका संवाहक बनाउन चाहिँ कतिको सम्भव छ?
अब उद्यमीहरूले नै देश चलाउने हो। अहिले संसारमै हेर्नुभयो भने पनि आर्थिक स्थिति दह्रो नभइकन अरू कुनै पनि स्थितिमा चाहिँ राम्रो हुने सम्भावना छैन, त्यो त देखि नै रहेको छौँ। त्यसैले अहिलेको पिँढीको भन्ने युवाहरूको कुरा गर्ने हो भने हाम्रो दुर्भाग्यवश हाम्रो अहिले स्थिति यस्तो छ कि धेरै जस्तो युवाहरूलाई देश छोडेर बाहिर नोकरी खोज्न जानु परिरहेको छ। अब उद्यमी बनेर यहीँ नै नोकरी, यहीँ नै जागिर, श्रम गर्न पाइयो भने अनि बरु हामी अगाडि लाग्न सक्छौँ भन्ने त हामी सबैलाई थाहा भएकै कुरा हो। यसमा दुई मत छैन। जे जति छ त्यो पनि खुम्चिएर गएको छ। जस्तै हाम्रो उद्योग नै हेर्ने हो भने, कारखाना, कल कारखाना हेर्ने हो भने स्थितिमा पुगेको छ। र हाम्रो जुन नाइकेहरू छौँ, हामीले पनि नयाँ बाटो देखाउन सकेका छैनौँ, उद्योगलाई पनि प्रोत्साहन दिएर अगाडि बढाउन सकेका छैनौँ। र अब रहेको अरू कुराहरू जुन हामी भर्खर गृहयुद्ध भन्ने कि जनयुद्ध भन्ने त्योबाट पनि गुज्रेका छौँ, भर्खरै त्यसबाट निस्केर अब नयाँ संविधान बन्ने आश गरेका छौँ, त्यो पनि लम्बिएर गएको छ। यो बीचमा उद्योगपति, उद्यमी इत्यादिलाई कुनै एउटा नयाँ बाटो, मोड कुनै पनि आउन सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो जनघनत्व बढ्दो छ, जनसङ्ख्या बढ्दो छ, अनि मौका पनि कम हुँदै जाँदैछ। र रह्यो हाम्रो शिक्षा पनि के हदसम्म प्राइभेटबाट होस् या सरकारबाट नै होस्, शिक्षा पनि बढ्दै जाँदैछ र यसको सन्तुलन चाहिँ भएन। अब माग बढ्दै जाँदैछ, हाम्रो पूर्ति गर्न सकेको छ र डिमान्ड एन्ड सप्लाईकै कुरा हो।
यहाँको अनुसार चाहिँ मुलुक अहिले संकटकालीन अवस्थामा गुज्रिरहेको छ होइन, यस्तो अवस्थामा चाहिँ युवाहरूको भूमिका कस्तो हुनुपर्छ?
उहाँहरूले अब बाटो देखाउने उहाँहरूको हातमा छ मेरो विचारमा, किनभने उहाँहरूले वैज्ञानिक ढङ्गको शिक्षा, आधुनिक शिक्षाहरू उहाँहरूले पाउनु भएको छ। हाम्रा पुराना खाल विचारधाराका नाइकीहरूलाई उहाँहरूले अब स्थापित गर्नुपर्ने हो कि त्यो चाहिँ उहाँहरूले सोच्नु पर्यो। तर मेरो विचारमा त्यो अति जरुरी छ। र उहाँहरू युवा पिँढीले अब विभिन्न पार्टीमा पनि उहाँहरू अगाडि आउनु पर्यो। अब उद्योगपतिहरूसँग पनि उहाँहरू संलग्न हुनु पर्यो। उद्यमीहरू बन्नको लागि अरू के चाहिनेछ, पूर्वाधारहरू उहाँहरूबाट नै अब अगाडि आउनु पर्यो। अब यसको लागि मेरो विचारमा अहिले भएकै देशका जो ठुला बडाहरू छन्, चाहे उद्योगमा होस् या राजनीतिमा होस्, उहाँहरू सबैलाई चाहिँ घचघचाउने, उहाँहरूसँग वार्ता गर्ने, उहाँहरूलाई कोट्याउने काम चाहिँ उहाँहरूले नै गर्नुपर्छ र यो नयाँ पिँढीले नै उहाँहरूले पुस गरेर हामीलाई अगाडि लानुपर्छ।
यहाँले अघि पनि भन्नुभयो नेपालको उद्यमशीलताको कुरा गर्दाखेरि चाहिँ अहिले नयाँ मोड लिन सकिरहेको छैन, होइन? यस्तो अवस्थामा सामाजिक उद्यमशीलतालाई प्रोत्साहन गर्ने चाहिँ कसले त?
यो पनि अब व्यक्ति विशेषले नै गर्ने हो। सबै संसारकै इतिहास हेर्ने हो भने व्यक्ति विशेषहरूले नै गर्छन्। सक्दो त यो सरकारले गर्नुपर्ने हो। अब सरकारको नयाँ नीति, नयाँ व्यक्तिहरूले अब यसलाई कसरी अगाडि लान्छन्। हामी अहिले पनि एउटा ट्रान्जिएन्ट पिरियडमा छौँ, जबकि एउटा नयाँ पुरानो सोच विचारबाट नयाँमा ढाल्नलाई हामीलाई समय लाग्छ। हाम्रो संविधानै बनाएको छैन। तर यो बिचमा चाहिँ हामीले खालि वेट एन्ड वाच मात्रै भइरहेछ हाम्रो। तर पनि अब मेरो विचारमा अब सक्दो हामीले हामी बिचबाट नै जसलाई लाग्छ कि म के गर्न सक्छु, मेरोमा क्षमता छ भन्ने उसैले नै बाटो पहिलाउनु पर्ने स्थिति छ हाम्रो।
हामीले युवाहरूको कुरा गर्दाखेरि चाहिँ उनीहरूको व्यक्तिगत उद्यमशीलताको विकास गर्नका लागि कुनै पनि संघ संस्थामा गएर यो स्वयंसेवीको रूपमा काम गर्ने अनि प्रशिक्षणहरू लिने, यस्तो कामले चाहिँ उनीहरूको व्यक्तिगत उद्यमशीलतालाई कतिको सहयोग गरिरहेको हुन्छ जस्तो लाग्छ यहाँलाई?
केही हदसम्म मैले देखेको छु, मेरै मित्रहरू पनि धेरै छन् जो सामाजिक उद्यमीमा गनिन्छन् नेपालमा। उहाँहरूले पनि यस्ता इन्टर्नहरूलाई लिएकै छन्, उहाँहरूलाई सहयोग गर्ने बाटो देखाएको छ। चेन्ज फ्युजन लगायत अशोका इत्यादि विभिन्न ग्रुपहरूले पनि, अर्गनाइजेसनहरूले पनि, सङ्घ संस्थाहरूले पनि यसलाई बढावा दिएको छन्। यी कुराहरूले गर्दाखेरि केही हदसम्म जागरुक पनि भएका छौँ हामी, हाम्रो समाज। तर पनि यो अझै थोरै नै छ। यसलाई अझै पनि बढावा दिनलाई मेरो विचारमा ठुल्ठुला उद्योगहरू, उद्योगपतिहरू, सरकारै पनि आएर यसलाई अझै सामाजिक उद्यमीहरूलाई कसरी सहयोग गर्ने, उहाँहरूको माध्यमबाट युवाहरूलाई कसरी अगाडि लाने, यी सोच चाहिँ हामीले छिटै छिटै राख्नुपर्ने।
उद्यमशीलतामा त यहाँको लामो अनुभव छ, यो हिसाबले पनि भन्दाखेरि तपाईँले पनि अनुभव गर्नुभएको होला कि युवाहरू साँच्चीकै स्वयंसेवी रूपमा कुनै पनि संघ संस्थामा गएर काम गर्न इच्छुक भेटिन्छन् त?
हजारौं छन्, किनभने आफ्नो देशलाई माया नगर्ने, आफ्नो मातृभूमिलाई माया नगर्ने, आफ्नो आफन्तलाई माया नगर्ने, आफ्नो गाउँलाई माया नगर्ने को नै हुन्छ र? सबैजना उत्सुक छन्। अब बाटो देखाउने मात्रै एउटा कुरा हो। हाम्रो शिक्षाले पनि त्यो बाटो दिएको छैन। जो जतिले आफ्नो बलभुताले, आफ्नो परिवारको प्रेसरले या परिवारकै वातावरणले गर्दाखेरि अगाडि बढेका छन् र यसमा लागेका छन्, उनीहरू त गरि नै रहेका छन्। तर हामीले पुरा समाजमा नै यसलाई फैलाउनको लागि चाहिँ सङ्घ संस्था, अहिले मैले नाम भनिहालेँ, अशोका भयो, चेन्ज फ्युजन भयो लगायत इत्यादि अरू सबै सङ्घ संस्थाहरू लागि परेका त छन्। तर मैले अझै पनि मलाई लाग्छ कि हामीले उद्योगपतिहरूलाई पनि यसैमा खिच्नुपर्छ, तान्नुपर्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने कुराहरू चाहिँ आइ नै रहेको छ, उहाँहरूलाई पनि थाहा नभएको कुरा होइन यो। तर खालि सरकारबाट पनि यस्तो नीति नियमहरू आउनु पर्यो कि हरेक बिजनेसले, हरेक व्यवसाय, हरेक उद्योगले चाहिँ सामाजिक उद्यमीहरूसँग साथ मिलेर कसरी समाजलाई सुधार गर्ने, कसरी युवा पिँढीलाई चाहिँ उद्यमीको रूपमा उतार्ने, त्यो सोच चाहिँ हामीले छिटै नै बनाउनु पर्ने हुन्छ।
पराजुलीज्यू, यहाँले अघि थोरै शिक्षाको कुरा कोट्याउनु भएको थियो होइन? वर्तमान अवस्थामा यो उद्यमशीलतालाई विकास गर्ने खालका शैक्षिक नीतिहरू आएको अथवा पर्याप्त छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
त्यो त अब हाम्रो सामान्य शिक्षाकै कुरा गर्दा पनि त्यसैमा पनि धेरै त्रुटि र कमजोरीहरू देख्छौँ हामी। त्यसलाई सुधार्दै लाने एउटा प्रयास चाहिँ भएको छ, छैन भन्दिनँ म। तर पनि हाम्रो जुन गतिरोध छ त्यो चाहिँ एकदमै न्यून छ। अब त्यो साथसाथै तपाईँको सामाजिक उद्यमीलाई अगाडि बढाउने हिसाब किताब हेर्ने हो भने सेन्ट जेभियर कलेजमा पनि म देख्छु, लगायत अरू सङ्घ संस्थाहरूले पनि, स्कुलहरूले पनि, कलेजेसहरूले पनि यसलाई अलिकति पुष्टि गरेको छ। तर पनि त्यो पर्याप्त छैन, एकदमै अहिले पनि एकदम बामे सर्ने स्थितिमै छ अझै पनि। र यसलाई अझै अगाडि लानुको लागि चाहिँ हामीले धेरै प्रयास गर्नुपर्नेछ। सरकारले नै यसैलाई पनि एउटा करिकुलमको रूपमा, एउटा सिलेबसको रूपमा उतार्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अहिले पनि हामीले खालि समाज सोसियल वर्क भनेर एउटा के भन्छ ब्याचलर लेभलको सम्म हामीले उता राखेका छौँ, डिग्री राखेका छौँ। तर सोसियल अन्टरप्रेन्योरसिप भनेर अथवा सामाजिक उद्यमी भनेर चाहिँ राखेका अहिले पनि मैले देखेको छुइनँ। त्यसलाई बनाउनु पर्ने अति जरुरी।
यो शिक्षामा यो सामाजिक उद्यमशीलताको कुरा गर्दाखेरि चाहिँ सरकार मात्रै दोषी छ कि यो पर्याप्त नहुनुमा अरू पनि कुनै फ्याक्टरहरू छन्?
अब पहिलो कुरा त अब यो अहिलेको हाम्रो जुन स्थिति छ त्यसलाई सम्हाल्ने भन्ने नै सरकार नै हुन्छ भन्ने मलाई लाग्छ। किनभने अहिले हाम्रो जुन स्थितिमा हामी गुज्रिरहेका छौँ, अहिले भर्खरै एउटा जनयुद्धबाट हामी गुज्रेर निक्लेको देश हो।
हाम्रो भर्खर 5-7 वर्ष मात्रै भइरहेछ, यहाँ हाम्रो संविधान बन्न अझै बाँकी नै छ। जुन लिडरहरू हुन् उहाँहरूले चाहिँ हामीलाई बाटो देखाउनै पर्ने हुन्छ। अब युवाहरूले यसलाई हात लिएर अगाडि बढ्न त कोसिस त गरिरहेका छन्, तर पनि हामी धेरै कुराले अल्झिरहेका छौँ, अल्मलिरहेका छौँ। ठुला ठुला अरू इस्युहरू नै छन् जसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ पछाडि पर्नुमा बाध्यता भएको छ। जस्तै कि अहिले तपाईँको सामान्य चिज जस्तै कि हाम्रो बिजुली छैन, हाम्रोमा हजुरको ग्यास छैन, हाम्रोमा पेट्रोल छैन। यी कुराहरूले गर्दा हामी यसैमा यति अल्झिरहेको छौँ कि ठुला अरू चाहिने भविष्यको लागि अगाडि बढाउने कुराहरू त हामीले त राम्रोसँग त्यसलाई त कोट्याउनु पनि पाएको छैन, औँलाउनु पनि पाएको छैन। अब त्यसको लागि अब जिम्मेवारी कसले लिने भन्ने अब तपाईँले पनि विचार गर्नुहोस्। मलाई त त्यही लाग्छ कि जो नाइके छन्, जो नेताहरू छन्, जो सरकारमा छ, उहाँहरूले यो छिटोभन्दा छिटो सोच्नुपर्ने कुराहरू हो। पहिले सर्ट टर्म प्रोग्राम बनाउनु पर्यो, जसले गर्दा हाम्रो भएको अहिले सामान्य जुन हाम्रो अगाडि आएको समस्याहरू छ त्यसलाई छिटो पन्साउनु पर्यो र साथसाथै अब हाम्रो भविष्यको लागि के हो त यी कुराहरूलाई चाहिँ छिटो अम्लाउनु पर्यो र त्यस पथमा, त्यस मार्गमा हामी लाग्नुपर्ने मैले देख्दछु।
यो समस्याकै कुरा गरिरहँदाखेरि चाहिँ सामाजिक उद्यमशीलतामा लाग्ने युवाहरूका लागि चुनौतीहरू चाहिँ के के छन्?
चुनौती त एउटा हाम्रो अहिले जुन हालको स्थिति छ, जब हाम्रो संविधान लेखिएको छैन, हाम्रो विभिन्न नेताहरूको बीचमा र विभिन्न पार्टीहरूका बीचमै एक अर्कासँग भेटवार्ता, एक मत छैनौँ हामी हरेक कुरामा। यो समय लाग्ने छ भन्ने चाहिँ छ। अब यसमा हामीले अलिकति मेहनत गर्नुपर्ने भनेको अलिकति हामी शान्त भएर अलिकति सोच्ने, विचार गर्ने पनि गर्नुको साथसाथै हामीले अलिअलि घचघचाउनु पनि पर्ने छ हामी सबैलाई। अब यो चाहिँ सबैभन्दा ठुलो कठिनाइ नै यही छ कि सुनिदिने मान्छे को हो त यहाँ? सरकार पनि पन्सिन्छ, नेताहरू पनि पन्सिन्छन्, अब हाम्रो पिँढी, हाम्रो युवाले चाहिँ गर्ने के? अब यो चुनौती एउटा भयो। अर्को कुरा भन्ने हो भने चाहिँ हजुरको अब लगानी गरिदिने कसले? अब उद्यमी भन्ने बित्तिकै लगानीको कुरा आयो, यसमा अब विश्वास गर्ने कसले? हाम्रो यस्तो प्रवृत्ति छ कि हजुरको आफ्नोलाई गर्ने, आफन्तलाई गर्ने नै धेरै देख्छु। अब त्योबाट अलिकति उठेर आउनुपर्ने छ हामी हाम्रो समाजलाई, तर त्यो जबसम्म हुँदैन हाम्रो युवालाई गाह्रो नै हुन्छ। तर जे जति हाम्रो युवाहरू छन् उहाँहरूले हरेस खाने त कुरै आउँदैन। यत्रो हाम्रो जनयुद्धबाट त गुज्रेर हामी अगाडि बढिसकेका छौँ, संविधान हाम्रो लेखिन्छ। अब समयको 2-4 वर्षको कुरा होला, त्यो बिचमा चाहिँ हामीले परिश्रम गरि नै राख्नुपर्छ, हामीले हाम्रो कामलाई अगाडि बढाइ नै राख्नुपर्छ। आफूले सोचेको, आफूले ठानेको कुराहरूलाई चाहिँ कसरी अगाडि ल्याउने, त्यसलाई चाहिँ बारम्बार हामीले कोसिस गरि नै राख्नुपर्छ। यसलाई छोड्ने भन्ने कुरै आउँदैन। हाम्रो युवा भनेकै हाम्रो आश हो, त्यसलाई नै अगाडि बढाउनु।
यो चाहिँ उद्यमशीलतामा लागिसकेका युवाहरूको लागि भयो। अन्त्यमा उद्यमशीलतामा आउन चाहने युवाहरूका लागि यहाँको सुझाव सल्लाह चाहिँ के रहन्छ?
पहिलो कुरा त सबैभन्दा मैले देखेको चाहिँ आफ्नो भन्ने ठान्ने चाहिँ त्यो चाहिँ मनमा हुनु पर्यो। खालि आफ्नो भनेको आफ्नो देश, आफ्नो माटो, आफ्नो ठाउँ, आफ्नो गाउँ, किनभने यी सबै चिजमा प्रगति भयो र विकास भयो भने आफैलाई नै त्यसबाट फाइदा हुन्छ भन्ने चाहिँ बिर्सिनु भएन। जहिले पनि हामीले मलाई म म म भन्दा पनि आफ्नो आफ्नो वरिपरिकोलाई नै सोच राख्यो भने आफूलाई पनि त्यसबाट लाभ हुन्छ। पहिलो कुरा त्यो जस्तो लाग्छ मलाई। अर्को कुरा ठुलो ठुलो हाँक, ठुलो ठुलो कुरा मात्रै गरेर भएन, सानो आफ्नो ठाउँमा, आफ्नो गाउँमा सबैभन्दा लायकको, सबैभन्दा विकास गर्न सकिने कुन चिज उहाँहरूले देख्नुहुन्छ त्यसलाई औँलाउन सक्नुपर्छ। त्यसैलाई नै समातेर त्यसलाई अगाडि बढाउने चेष्टा गर्नुपर्छ। बाहिरबाट ल्याउने, बाहिरबाट ल्याएर ठुलो बनाउने त्यो विचारहरू पनि राम्रै हुन्, तर आफूमा जे छ त्यसैलाई नै विकास गर्नु चाहिँ ठुलो कुरो हो। र त्यसलाई गर्यो भने चाहिँ त्यसको भोलि गएर भ्याल्यु चाहिँ ठुलो हुन आउँछ। मलाई त्यो जस्तो लाग्छ। जस्तै अब उदाहरणको लागि हामीले इलामकै कुचो लियौँ भने त्यो कुचोलाई चाहिँ हामीले त्यो इलामबाट जाने कुचो त लाखौँ लाख हुन्छ हरेक वर्षमा। त्यो एउटा कुचोलाई त्यहाँ एउटा फ्याँकेको प्लास्टिकले मोडेर त्यसलाई अलिकति ब्युटिफाई गरेर त्यसलाई 2 रुपियाँ बेसी लिँदाखेरि त्यहाँको फोहोर पनि इलामबाट जानेछ र साथसाथै त्यो फोहोरबाट मोहर पनि आउँछ भन्ने एउटा सानो उदाहरण मैले दिँदैछु। अब यस्तै मैले भनेको हाम्रो देशमा जे छ, आफ्नो ठाउँमा जे छ त्यसैलाई नै लिएर त्यसैलाई नै विकास गरेर लानुमै हाम्रो विकास हुने मैले ठाउँदैछु।
यो कुराकानीपछि अब तपाईको जिज्ञासाको समाधान राख्ने पालो भएको छ। गएको अंकमा ललितपुरबाट गगन राईले राख्नु भएको जिज्ञासा थियो, मैले लामो समयदेखि सानो चिया पसल सञ्चालन गर्दै आएको छु ललितपुरमै। यो अरू जस्तै सामान्य चिया पसल हो, खासै केही फरक छैन, सानो छ। तर मलाई यो पसललाई ठूलो बनाउन मन छ, यो व्यवसायलाई ठूलो बनाउने मन छ। सुरु कसरी गरौं? गगनजीको जिज्ञासामा समृद्धि फाउन्डेशनका research and publication manager Prabhat David श्रेष्ठको सल्लाह यस्तो छ।
व्यवसाय अथवा उद्यम चाहिँ फस्टाउनको लागि फस्टाउने अथवा यसलाई ठुलो बनाउने, ग्राहकको संख्या बढाउने, त्यो अनुसारको आम्दानी बढाउने र आवश्यक अरू सरसामानहरूको पनि व्यवसायको साइजलाई पनि बढाउनको लागि चाहिँ सोच्नुपर्ने कुरा के हो भन्दाखेरि आफ्नो व्यवसाय चाहिँ भने कुनै पनि व्यवसायीको ग्राहकले पाउने कुराहरू चाहिँ अन्य व्यवसायीले दिने भन्दा के कति फरक छन् त, अरूहरूले दिन नसक्ने भ्याल्यु चाहिँ उहाँको व्यवसायले कसरी दिन सक्छ ती ग्राहकहरूलाई भनेर सोच्नु चाहिँ पहिलो साह्रै नै महत्त्वपूर्ण कुरा हुन आउँछ व्यवसाय विस्तार गर्नको लागि। जस्तै उदाहरणको लागि चाहिँ वरिपरिका कस्ता खालका सङ्गठनहरू छन्, कस्ता खालका मान्छेहरू हुनुहुन्छ, उहाँकोमा ग्राहकहरू कस्ता खालका ग्राहकहरू आउँछन् भन्ने कुरालाई पहिला बुझ्नुपर्ने हुन्छ। यसले चाहिँ जस्तै वरिपरि कलेजहरू छन् भने त्यहाँका विद्यार्थीहरू आउँछन् होला, विद्यार्थीहरूलाई चाहिँ उहाँहरूकोमा आउँदाखेरि अरूहरूमा नपाउने के पाउन सक्छन् त, साधारण कुराहरू हुन सक्छ। जस्तै त्यहाँ बजाउने सङ्गीत चाहिँ ती वरिपरिका आउने कलेजका विद्यार्थीहरूलाई मनपर्ने खालको सङ्गीत भयो भने चाहिँ त्यहाँ पो बेसी आउनुहुन्छ कि उहाँले चाहिँ दिने चिया सँगसँगै अरू के कुरा उहाँले चाहिँ उहाँ आफ्नो ग्राहकहरूलाई अन्य प्रदान गर्न सकिन्छ, अन्य कुराहरू प्रदान गर्न सकिन्छ जुन चाहिँ डाइरेक्टली अथवा एकदम सिधा रूपमा उहाँले प्रदान गर्ने सेवा अथवा सामग्री नै नभइकन वातावरणलाई नै उहाँहरूको ग्राहकको लागि अट्र्याक्ट गर्ने एउटा पोइन्ट हुन सक्छ। त्यसरी पहिला सुरु चाहिँ आफूले दिने, पहिला र सबभन्दा महत्त्वपूर्ण नै भनौँ, आफूले दिने सेवा अथवा कुनै पनि वस्तु प्रदान जो ग्राहकलाई बेचिन्छ त्यसमा चाहिँ अरू वरिपरिका भएका अरू पसलहरूले नदिने के हुन सक्छ त्योलाई बुझेर त्यही हिसाबले चाहिँ उहाँले आफ्नो बिजनेसमा, उहाँले आफ्नो पसलमा, चिया पसलमा चाहिँ भ्याल्यु एडिसन गर्न सक्नुहुन्छ। गर्नुभएको खण्डमा चाहिँ ग्राहकको संख्या बढ्दै जान्छ र त्यही अनुसार विस्तार गर्न सकिन्छ भन्ने हो। त्यस्तै अर्कै उदाहरणको लागि चाहिँ यदि वरिपरि चाहिँ कार्यालयहरू धेरै छन् र कार्यालयमा काम गर्ने मानिसहरू चाहिँ उहाँकोमा चिया खान आउनुहुन्छ भने चिया खाने ठाउँमा चाहिँ सायद एउटा पत्रिका राखिदिँदाखेरि चाहिँ पत्रिकाको व्यवस्था छ भने चाहिँ सायद आउने मानिस ग्राहकहरूको संख्या पनि बढ्न जान्छ। त्यसरी चाहिँ ग्राहकको संख्यालाई बढाउन सकिन्छ। यसरी नै साधारण भन्दा पनि साधारण कुराहरूले लिएर चाहिँ व्यवसायलाई अरूभन्दा पृथक रूपमा सफल बनाउन सकिन्छ। यसरी नौलो कुरा चाहिँ थप्दै जाने र अरूले दिन नसकेका कुरा, यो भनेको एकदमै ठुलै बनाउनु पर्छ भन्ने होइन, तर साना साना कुराहरू ग्राहकले खोज्ने कुराहरूलाई बुझ्दै त्यो कुरा चाहिँ उहाँले प्रदान गर्न सक्नुभएको खण्डमा चाहिँ उहाँको ग्राहक संख्या बढ्छ र ग्राहक संख्या बढ्नु भनेको चाहिँ आम्दानी बढ्नु हो। सँगसँगै ग्राहकलाई पुर्याउनु पर्ने उहाँकोमा जस्तै चिया खाने मानिसहरू बढी आउँछ भने खाजाको लागि अलिकति खाजाको व्यवस्था गर्ने हो। ग्राहकको संख्या बढ्ने बित्तिकै तपाईँको उहाँकोमा बस्ने ठाउँहरू, सरसामानहरू बढ्दै जान्छ, त्यही अनुसारको स्पेस बढाउनु पर्ने होला। सो यसरी नै विस्तार गर्दै जानुपर्छ र एकदम विस्तार गर्न सकिन्छ भन्ने हो। सबभन्दा यसमा मुख्य कुरा मैले भन्न खोजेको के भने भ्याल्यु एडिसन। कुनै पनि व्यवसायी अथवा उद्यमीले आफ्नो व्यवसायलाई विस्तार गर्नको लागि चाहिँ ग्राहक बढाउने हो र ग्राहक कसरी बढ्न सकिन्छ भन्दाखेरि आफूले दिएको कुनै पनि सर्भिस, कुनै पनि सामान अथवा सेवामा चाहिँ अरूले नदिन सक्ने, नदिरहेका चाहिँ कुराहरूलाई चाहिँ थप ग्राहकले चाहे अनुसारको ग्राहकलाई मनपर्ने पाराले कसरी प्रेजेन्ट गर्न सकिन्छ। सानोभन्दा सानो कुरा हुन सक्छ, मैले अघि नै दिए उदाहरणहरू। यस्ता साना साना कुराहरूलाई चाहिँ ध्यान दिएर ग्राहकको निडलाई, ग्राहकको चाहनालाई ध्यान दिएर यदि उहाँले आफ्नो व्यवसायमा इम्प्लिमेन्ट गर्न सक्नुभयो भने त्यसले उहाँको व्यवसायलाई विस्तार गर्न मद्दत पुर्याउँछ।
तपाई पनि उद्यमशीलताबारे कुनै जिज्ञासा राख्न चाहनुहुन्छ भने हामीलाई पत्राचार अथवा इमेल गर्न सक्नुहुन्छ। यसपछि अब एउटा जानकारी, यदि तपाई 18 देखि 26 वर्षका युवा हुनुहुन्छ भने यो जानकारी तपाईका लागि हो। समृद्धि फाउन्डेशनले सञ्चालन गर्ने उद्यमशीलता बारेको कक्षा अर्थालयले अहिले हामीले भोगिरहेका समस्याको वैकल्पिक समाधान खोज्दै यसमा उद्यमशीलताको विकासका अवसरबारे 5 दिने कार्यशालाको आयोजना गर्दैछ। फागुन 26 गतेदेखि चैत 1 गतेसम्म सञ्चालनमा रहने यो कार्यशालामा सहभागीले उद्यमको क्षेत्रमा रहेका नयाँ नयाँ सम्भावनाहरूबारे पनि जानकारी पाउन सक्नेछन्। सहभागी हुन इच्छुक हुनुहुन्छ भने फागुन 14 गतेभित्र बानेश्वर भीमसेन गोला स्थित समृद्धिको कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ।
थप जानकारीका लागि www.samriddhi.org हेर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे सुझाव सल्लाह भए radio@samriddhi.org मा पत्राचार गर्न सक्नुहुन्छ। यी सामग्रीसँगै आजलाई हामी अघि बढौं स्तम्भ र कार्यक्रम सेवामा रोटरीको अन्त्यमा आएका छौं। कार्यक्रम सुहाउँदो विषयवस्तुबारे हामीलाई जानकारी गराउन चाहनुहुन्छ भने हाम्रो थप ठेगाना हो कार्यक्रम सेवामा Rotary, Radio Sagarmatha, post box number 6958, Kathmandu. अनि हाम्रो इमेल ठेगाना हो rsbranch@gmail.com। आजलाई कार्यक्रम उत्पादनमा सहयोगी संस्था चेन्ज फ्युजन र समृद्धिलाई धेरै धन्यवाद। कार्यक्रमबाट म भावना गुरुङ बिदा हुन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।